काभ्रेको रोशी गाउँपालिकामा जिप दुर्घटना हुँदा 6 जनाको मृत्यु, 10 जना घाइते। चिकित्सकको आन्दोलनका कारण मुलुकभर स्वास्थ्य सेवा प्रभावित, आफ्ना माग पूरा नभएसम्म आन्दोलन नरोक्ने चिकित्सक संघको भनाई। तेस्रो चरणको स्थानीय तह निर्वाचनमा वीरगञ्ज, कलैया र राजविराजको मात्र नतिजा आउन बाँकी। बाराको बारागढी गाउँपालिकामा कांग्रेस विजयी। अमेरिकाले युद्ध सुरु गरेको उत्तर कोरियाको आरोप, आफ्नो आकाशमा अमेरिकी युद्ध विमान देखिए खसाल्ने चेतावनी। र सोलिडारिटी कप जितेको झन्डै एक वर्षपछि एन्फाद्वारा विजेता टोली सदस्यलाई नगद सहित सम्मान। नमस्कार, कान्तिपुर डायरीबाट साथी लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
काभ्रेको बनेपाबाट गोकुले जाँदै गरेको बोलेरो जीप रोशी गाउँपालिका 3 निगालेमा दुर्घटना हुँदा 6 जनाको घटनास्थलमै मृत्यु भएको छ। अन्य 10 जना घाइते भएका छन्। दुर्घटनामा महाभारत 2 की 35 वर्षीय खेली माया बल, 20 वर्षीय पुतली माया बल, 22 वर्षीय लेहेन्दी माया जिम्बा, 27 वर्षीय मनिता मोक्तान, 19 वर्षीय कुमारी जिम्बा र जीप चालकको मृत्यु भएको प्रहरीले जनाएको छ। चालकको भने पहिचान खुलेको छैन। गम्भीर घाइते 8 वर्षीय अभिषेक तामाङलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रहरी निरीक्षक रविराज थपलियाले जानकारी दिनुभयो। 16 जना सवार बा 14 च 9556 नम्बरको जीप निगालेबाट सडकबाट करिब 500 फिट खसेको थियो। राष्ट्रिय राजमार्गसँग सडक सञ्जाल नजोडिएका काभ्रेका विभिन्न ग्रामीण भेगवासी दशैंमा घर जान गाडी रिजर्भ गर्ने गरेका छन्।
चिकित्सकहरूको आन्दोलनका कारण मुलुकभर आज पनि आकस्मिक बाहेक अन्य सबै स्वास्थ्य सेवा प्रभावित भएका छन्। विशेष गरी जिल्ला बाहिरबाट काठमाडौँ उपत्यकामा उपचारका लागि आएका बिरामी बढी मर्कामा परेका छन्। स्वास्थ्य मन्त्रालयसँग भएको पटक पटकको वार्तामा सहमति जुट्न नसकेपछि आन्दोलित नेपाल चिकित्सक संघले अस्पताल बन्दको कार्यक्रम यथावत राखेको छ। सरकारले आगामी मन्त्री परिषद बैठकबाट माग सम्बोधन गर्ने बताए पनि संघले भने ठोस प्रतिबद्धता नआएसम्म आन्दोलनका कार्यक्रम जारी राख्ने जनाएको छ। संघका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले माग सम्बोधन नभएसम्म आन्दोलनका कार्यक्रम फिर्ता नहुने बताउनुभयो। स्वास्थ्य संस्था तथा स्वास्थ्यकर्मी सुरक्षा ऐन संशोधन गरी अस्पतालमा तोडफोड तथा स्वास्थ्यकर्मीमाथि हातपात गर्नेलाई धरौटी बिना जेलको प्रावधान गरिनुपर्ने संघको माग छ। संघले असोज 6 गतेदेखि मुलुकभर आकस्मिक बाहेकका अन्य सबै स्वास्थ्य सेवा बन्द गराउँदा बिरामी तथा आफन्तले शास्ति बेहोर्नु परेको छ। यता हिजोदेखि अनसनमा बसेका त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले आफ्ना माग पूरा नभएसम्म अनसन जारी रहने बताउनु भएको छ। चिकित्सा शिक्षा विधेयक पारित गर्न लागेको भन्दै डाक्टर केसीले हिजो 12औं पटक अनसन सुरु गर्नुभएको हो।
असोज 2 गते 2 नम्बर प्रदेशमा भएको स्थानीय तह निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। निर्वाचन भएका 136 स्थानीय तहमध्ये हालसम्म 133 स्थानीय तहको अन्तिम नतिजा सार्वजनिक भइसकेको छ। पर्साको वीरगञ्ज महानगरपालिका, बाराको कलैया उपमहानगरपालिका र सप्तरीको राजविराज नगरपालिकाको मात्र नतिजा आउन बाँकी छ। वीरगञ्जको प्रमुखमा संघीय समाजवादी फोरम र उपप्रमुखमा नेपाली कंग्रेस, कलैयाको प्रमुख र उपप्रमुखमा एमाले तथा राजविराजको प्रमुख दुवै पदमा राजपाको अग्रता कायम छ। पछिल्लो समय घोषित नतिजा अनुसार बाराको बारागढी गाउँपालिकामा नेपाली कंग्रेस विजयी भएको छ। कंग्रेसका देवदत्त बछार 2618 मत प्राप्त गर्दै अध्यक्षमा निर्वाचित हुनुभएको हो। यस्तै संघीय समाजवादी फोरमकी लक्ष्मीदेवी राय 2580 मत प्राप्त गर्दै उपाध्यक्षमा निर्वाचित हुनुभयो। घोषित मत परिणाम अनुसार कंग्रेसले 39 स्थानीय तहको प्रमुख पदमा जित हात पार्दै प्रदेश नम्बर 2 मा पहिलो दल बनेको छ। संघीय समाजवादी फोरमले 25, राष्ट्रिय जनता पार्टीले 24, माओवादी केन्द्रले 21 र एमाले 18 स्थानीय तहको प्रमुख पदमा जित हासिल गरेको छ। नेपाल लोकतान्त्रिक फोरमले 3, नेपाली जनता दलले 2 र नयाँ शक्ति नेपाल 1 स्थानीय तहमा विजयी भएका छन्।
नेपालको आर्थिक वृद्धि दर सन् 2018मा 4.7%मा सीमित हुने प्रक्षेपण एसियाली विकास बैंक एडीबीले गरेको छ। बैंकले आज जारी गरेको प्रतिवेदन अनुसार यो वर्ष अगस्टमा गएको बाढी पहिरोले कृषि क्षेत्रमा असर परेकाले सुरुको अनुमान 5.4%ले आर्थिक वृद्धि हुने अपेक्षा पूरा नहुने देखिएको छ। सन् 2017मा 6.9%ले आर्थिक वृद्धि भएको थियो। गत वर्ष 5.3% कृषिको योगदान रहेकोमा आगामी वर्ष 2.4%मा कृषि क्षेत्रको योगदान हुने एडीबीको प्रतिवेदनमा उल्लेख छ। बाढीले तराईको धान र अन्य कृषिजन्य उत्पादनमा ह्रास आउने भन्दै बैंकले यस्तो प्रक्षेपण सार्वजनिक गरेको हो।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरसँग मात्रै तालमेल गर्ने बताउनु भएको छ। चितवनको भरतपुरमा आज आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले लोकतन्त्र र गणतन्त्रका पक्षधरसँग मात्रै तालमेल गर्ने बताउनु भएको हो। उहाँले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा तालमेलका लागि नेपाली कंग्रेस र एमालेसँग छलफल भइरहेको बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले केन्द्रको चुनावमा चितवनको क्षेत्र नम्बर 3बाट चुनाव लड्ने घोषणा गर्नुभएको छ। चितवनमा एक्लै चुनाव लडेर जित्नुपर्छ भन्नेमा आफू रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, चितवनमा अन्य क्षेत्रीय पार्टी छैनन्, त्यसैले नेपाली कंग्रेस एमाले मध्ये एक पार्टीसँग तालमेल हुनेछ। तेस्रो चरणको चुनावसम्म आइपुग्दा 2 नम्बर प्रदेशमा मतको हिसाबले माओवादी केन्द्र उकालो लागेको भन्दै प्रदेश र केन्द्रको चुनाव सम्पन्न भइसक्दा सबै दलसँग बराबरीमा पुग्ने विश्वास उहाँले व्यक्त गर्नुभयो। राष्ट्रिय आवश्यकता अनुसार आगामी चुनावमा तालमेल गरेरै अघि बढ्ने उहाँको भनाइ थियो।
एमाले नेता माधव कुमार नेपालले 2 नम्बर प्रदेशमा भएको तेस्रो चरणको स्थानीय तह निर्वाचनमा एमाले सन्तोषजनक परिणाम ल्याएको बताउनु भएको छ। पार्टीभित्री अन्तर्घात र सत्ताका पक्षको बदनियतपूर्ण कामका बावजुद पार्टीले सम्मानजनक मत प्राप्त गरेको नेपालले बताउनुभयो। चितवनको भरतपुरमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता नेपालले तेस्रो चरणको निर्वाचनमा पार्टी सबैतिरबाट घेरिएको गुनासो गर्नुभयो।
समग्रतामा हेर्ने हो भने निराशाजनक छैन। अब मेयरको मात्रै, अध्यक्षको मात्रै, उपमेयरको मात्रै हेर्ने हो भने अवश्य पनि कम आयो। तर तपाईँले समग्रतामा हेर्नुहुन्छ भने हाम्रो पार्टी प्रदेश नम्बर 2 मा दोस्रो स्थानमा छ। अहिले पछिल्लो अवस्थामा हेर्दाखेरि आन्तरिक कमजोरी र बाह्य सरकारी बदमासी त्यो दुईटैलाई हेर्दाखेरि र अरू पार्टीहरूको गठबन्धन तिनटैलाई हेर्दाखेरि पनि हामीले 12 ठाउँमा चाहिँ गर्न सक्ने सम्भावना देखियो।
तेस्रो चरणको निर्वाचनमा पार्टी सबैतिरबाट घेरिएको गुनासो गर्दै प्रदेश र प्रतिनिधि सभाको आगामी निर्वाचनका लागि एमाले विशेष तयारी गरेको नेता नेपालको भनाइ थियो। आगामी निर्वाचनमा वाम गठबन्धनको सम्भावना रहेको उहाँले उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। बडा दशैं अन्तर्गत नवरात्रिको छैठौं दिन आज कात्यायनी भगवतीको पूजा गरी मनाइँदैछ। घट स्थापना सुरु भएसँगै नवदुर्गाका 9 रूपहरूको पूजा गर्ने परम्परा छ। नवरात्रका 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा गर्ने चलन छ। दशैंको चौथो दिन आज देशभरिका नवदुर्गाका मन्दिर तथा शक्तिपीठहरूमा भक्तजनको विशेष भीड लागेको छ।
राष्ट्रिय पार्टी बन्ने लक्ष्यसहित निर्वाचनमा सहभागी हुने विवेकशील साझा पार्टीले जनाएको छ। विवेकशील नेपाली दल र साझा पार्टी एकीकृत भएसँगै चुनावमा जाने निर्णय भएको पार्टीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। पार्टीका तर्फबाट को को कहाँ कहाँ उम्मेद्वार बन्ने छिट्टै निर्णय गरिने बताइएको छ। सो पार्टीको चुनाव चिन्ह तराजु रहेको विज्ञप्तिमा उल्लेख छ। निर्वाचनका लागि पार्टीको मूल नारा अबको आशा विवेकशील साझा भन्ने तय गरिएको छ। पार्टीका संयोजकद्वय रविन्द्र मिश्र र उज्जवल थापाले निर्वाचन अभियानको नेतृत्व गर्नुहुने भएको छ।
आपूर्ति मन्त्री शिवकुमार मण्डलले कानून अभावमा कालोबजारी गर्नेले उन्मुक्ति पाउने बताउनु भएको छ। उन्मुक्ति पाउने गरेको बताउनु भएको छ। विराटनगरमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्रीमण्डलले 5 वर्षमा 17,000 पटक बजार अनुगमन भए पनि अनुगमन गर्ने निकायलाई अधिकार नभएकोले कारबाही गर्न नसकिएको बताउनुभयो। चाडपर्वको समयमा मुलुकभर दैनिक उपभोग्य सामग्री लगायत पेट्रोलियम पदार्थमा मिसावट हुने गरेको भन्दै कारबाही गर्ने कानून अभावमा मिसावट र कालोबजारी मौला आएको उहाँले उल्लेख गर्नुभयो। अनुगमन गर्ने स्थानबाटै तत्काल कारबाही गर्ने लगायत कानून निर्माणको मस्यौदा भइरहेको जानकारी दिँदै उहाँले कानून निर्माण भइसकेपछि मिसावट गर्ने र कालोबजारी गर्नेले उन्मुक्ति पाउने गरेको अवस्था अब नरहने बताउनुभयो। मन्त्रीमण्डलले समय समयमा बजार अनुगमन भए पनि प्रविधि र कानूनको अभावमा दोषीले उन्मुक्ति पाइरहेको उल्लेख गर्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र उत्तर कोरिया बीचको वाक युद्ध चुलिएको छ। पछिल्लो समय अमेरिकाले युद्ध घोषणा गरेको आरोप लगाउँदै उत्तर कोरियाले आफ्नो आकाशमाथि उडेको अमेरिकी बम वर्षक विमानलाई आकाशबाटै झारिदिने चेतावनी दिएको छ। आफ्नो आकाश क्षेत्रभन्दा बाहिर भए पनि अमेरिकी बम वर्षक विमानलाई गोली प्रहार गरेर खसाल्न सक्ने अधिकार आफूसँग भएको उत्तर कोरियाले दावी गरेको बीबीसीले उल्लेख गरेको छ। यस्तै अमेरिकाले पनि अनावश्यक उत्तेजना नफैल्याउन उत्तरलाई चेतावनी दिएको छ। व्हाइट हाउसकी प्रवक्ता सारा हकावी स्ट्यान्डर्सले अमेरिकाले युद्ध घोषणा गरेको भन्ने उत्तर विदेश मन्त्रीको भनाई हास्यास्पद रहेको टिप्पणी गर्नुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाली नेताको आयु अब धेरै नरहेको भन्दै गरेको ट्वीटको प्रतिक्रियामा उत्तर कोरियाका विदेश मन्त्रीको यस्तो चेतावनी आएको हो।
म्यानमार सरकारले राखिने राज्यमा रोहिंग्या मुस्लिम समुदायमाथि मानवता विरोधी अपराध गरेको मानवाधिकार सम्बन्धी संस्थाले आरोप लगाएको छ। मानवाधिकारवादी संस्था ह्युमन राइट्स वाचले रोहिंग्यामाथि कारबाही अभियान चलाएर मानवाधिकार उल्लङ्घन गरेको आरोप लगाएको हो। सो संस्थाले संयुक्त राष्ट्रसंघ अन्तर्गतको सुरक्षा परिषदलाई म्यानमार सरकार विरुद्ध प्रतिबन्ध लगाउन र हात हतियार निषेध गर्न आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। म्यानमार सरकारका प्रवक्ताले प्रतिक्रिया नदिए पनि राष्ट्रसंघको आरोपको भने खण्डन गर्नुभएको छ। आदिवासी रोहिंग्या समुदायलाई सखाप पार्न म्यानमार सरकार लागि परेको आरोप राष्ट्रसंघले लगाएको थियो। गत अगस्त 25मा रोहिंग्या समुदायले सुरक्षा फौजमाथि आक्रमण गरेपछि म्यानमारमा संघर्ष चुलिएको हो। संघर्षका कारण म्यानमारबाट 4 लाख बढी रोहिंग्या समुदाय बंगलादेशमा विस्थापित भएका छन्।
अब खेल प्रसङ्ग। एएफसी सोलिडारिटी कप जितेको झन्डै एक वर्षपछि अखिल नेपाल फुटबल संघ एन्फाले आज विजेता टोलीलाई नगद पुरस्कार वितरण गरेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा मुख्यालयमा आज कार्यक्रम गरी अध्यक्ष नरेन्द्र श्रेष्ठले विजेता टोलीका प्रत्येक सदस्यलाई नगद हस्तान्तरण गरेका हुन्। गत वर्ष कार्तिकमा मलेसियाको कुचिङमा भएको सोलिडारिटी कप नेपालले उचालेको थियो। फाइनलमा मकाउलाई 1-0ले हराउँदा सुजल श्रेष्ठले निर्णायक गोल गरेका थिए। लगत्तै विजेता टोलीका प्रत्येक सदस्यलाई 3 लाख रुपियाँ दिने घोषणा एन्फाले गरेको थियो। एसियाली फुटबल महासंघ एएफसीको आधिकारिक प्रतियोगिता नेपालले जितेको सो नै पहिलो पटक थियो। सोलिडारिटी कप जितेको नेपालले एसियन कप छनौटमा गुआमले नाम फिर्ता लिएपछि पुनः खेल्ने मौका पाएको थियो। सोलिडारिटी कपमा नेपाली टोली विराज महर्जनको नेतृत्वमा उत्रिएको थियो। टोलीका अन्य सदस्यमा गोलरक्षकमा विकेश कुथु, किरण लिम्बू र विशाल श्रेष्ठ, डिफेन्डरमा क्याप्टेन महर्जन, रविन्द्र श्रेष्ठ, अनन्त तामाङ, दीपक गुरुङ, देवेन्द्र तामाङ, रञ्जित धिमाल, आदित्य चौधरी र कमल श्रेष्ठ थिए। यस्तै नेपाली टोलीको मिडफिल्ड अन्जन विष्ट, सुजल श्रेष्ठ, विशाल राई, हेमन गुरुङ, विक्रम लामा र राजेन्द्र रावलले सम्हालेका थिए। आक्रमणको जिम्मा अनिल गुरुङ, विमल घरती मगर, रञ्जन विष्ट, सुमन लामा, नवयुग श्रेष्ठ र भरत खवासको थियो। नेपाली टोलीको मुख्य प्रशिक्षक ग्यातोकु कोजी, प्रशिक्षक राजुकाजी शाक्य, गोलकिपिङ प्रशिक्षक उज्जवल मानन्दर र टिम व्यवस्थापकमा विराट जङशाही थिए।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा आर्सनलले वेस्ट ब्रोमलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। एमिरेट्स स्टेडियममा आर्सनललाई जिताउन अलेक्जेन्डर लाकाजेटले दुवै गोल गरे। 20औं मिनेटमा पहिलो गोल गरेका उनले 67औं मिनेटमा पेनाल्टी मार्फत गोल गर्दै अग्रता दोब्बर पारेका हुन्। 69% बल पोजिसन आफ्नो पक्षमा पारेको आर्सनलका आधा दर्जन प्रहार खेर गएका थिए। जारी सिजनमा आर्सनलको यो तेस्रो जित हो। जितसँगै आर्सनल तालिकाको सातौं स्थानमा उक्लिएको छ। 6 खेलको समाप्तिमा 3 जित, 2 हार र 1 बराबरी गरेको आर्सनलको 10 अङ्क भएको छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी र तेजेन्द्र बिदा हुन्छ। नमस्कार।